नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। नेपालमा परिवर्तन भयो जेनजी आन्दोलनले, त्यो परिवर्तन संस्थागत हुन पाएको छैन। जेनजी आन्दोलन पछाडि नेपालमा सरकारको स्वरूप फेरियो। सरकारमा नयाँ नयाँ अनुहार, विगतमा सामाजिक अभियन्ताका नाममा परिचित व्यक्तिहरू आउँदैछन्। उनीहरूले काम कस्तो गर्छन् परीक्षणको विषय भएको छ र प्रतीक्षाको विषय। अहिले एउटा समसामयिक विषयमा उठेको आवाज छ जो सामाजिक अभियन्ता र जेनजी पुस्ताले तत्कालीन प्रधानमन्त्री केपी ओली, रमेश लेखक र त्यो आन्दोलनमा सहभागी अथवा नेतृत्व गरेका प्रहरी र काठमाडौँ जिल्लाका सिडिओलाई पनि पक्राउ गर्नुपर्छ भनेर आवाज उठाइरहेको छ। कतिपयले त केपी ओलीलाई तत्काल पक्राउ गर्नुपर्छ, किनभने 74 जनाको ज्यान जाने र 300 जनाको भन्दा बढी घाइते हुनुमा केपी ओली जिम्मेवारी छन् भनेर प्रश्न पनि गरिरहेका छन्। सामाजिक सञ्जालमा चर्चा पनि भइरहेको छ। यिनै प्रधानमन्त्री हुन् गत चैत 15 गते काठमाडौँमा हिंसात्मक राजावादी आन्दोलन प्रदर्शन हिंसात्मक हुँदाखेरि जो कमान्डर थिए नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई ल्याएर थुनाए। उनले थुन्न यति मात्रै दबाब दिए, दुर्गा प्रसाईकै भाषालाई सापटी लिएर बोल्ने हो भने केपी ओलीको निर्देशनमा उनलाई इन्काउन्टर हान्न खोजिएको थियो अथवा 15 गते भएको आन्दोलनमा त्यसै दिन उनलाई प्रहरीले गोली हान्ने तयारी गरेका थिए। तिनकुनेमा गाडी हुइगाएर आएका दुर्गा प्रसाई आफ्नो कार्यक्रम स्थलमा नपुगी त्यहाँबाट भाग अथवा फरार भए भन्ने प्रहरीले भनिरहेछ। तिनकुनेमा भएको राजावादी आन्दोलनमा प्रहरीले राष्ट्रगान बज्दै गरेको स्टेजमा असुर ग्यास हानेका थिए। त्यहाँ हजारौं गोली चले, असुर ग्यास चलो, जुन डेट सकिएको असुर ग्यास जो मान्छेलाई आन्दोलनमा प्रयोग गर्न मिल्दैन थियो, त्यसैको नेतृत्व गरेका गृहमन्त्री रमेश लेखकले राजावादी आन्दोलन दबाए भनेर गर्वका साथ सार्वजनिक मञ्चमा बोल्दै थिए। आज उनी तिनै राजावादी आन्दोलनमा तिनै नेपालीलाई असुर ग्यास अथवा समय सकिएको असुर ग्यास प्रयोग गर्न नमिल्ने असुर ग्यास हानेका लेखकलाई पक्रिनुपर्छ भनेर अहिले गृह प्रशासनलाई दबाब छ। अर्का प्रधानमन्त्री केपी ओली र रमेश लेखक सहित 5 जना प्रहरीका उच्च अधिकारीहरूमाथि अनुसन्धानको दायरामा ल्याउनलाई न्यायिक आयोग गठन भएको छ। न्यायिक आयोगले उहाँहरूलाई कसरी अनुसन्धान गर्छ त्यो प्रतीक्षाको विषय भए पनि तत्काल प्रधानमन्त्री केपी ओली, रमेश लेखक र अन्य प्रहरी अधिकारी सहित काठमाडौँको सिडिओलाई पक्राउ गर्नुपर्छ भन्ने जेनजीको माग छ। केपी ओली तिनै व्यक्ति हुन् संसदमा राजावादी अथवा राप्रपाले उठाएको आवाजमा यो देशको संविधान फेर्ने, सत्तामाथि अथवा देशको संविधानलाई उल्ट्याउने खालको खेल भएकाले तपाईँ नबोल्नुहोस् भनेर संसदमा ज्ञानेन्द्र शाहीलाई बोल्न रोक्ने एमालेका नेता महेश बर्तौला र अन्य काङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरू अहिले कहाँ छन्? 74 जना मान्छेलाई गोली हानेर मारिएको छ, 74 जना युवालाई। ती युवालाई गोली हानेर मारिएको अथवा मार्दै गर्दा नेतृत्व लिएका प्रधानमन्त्री केपी ओलीलाई पक्राउनु गर्नुपर्छ, उनीलाई पक्रेर कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर जेनजीहरूको माग जायज होला। त कानुन सम्मत न्यायिक आयोगले के सुझाव ल्याउँछ, प्रतिवेदन ल्याउँछ, त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री सुशीला कार्कीले यस विषयमा न्यायिक आयोग बनाए, तर गृहमन्त्री ओम प्रकाश अर्याललाई यति ठुलो दबाब छ जेनजीहरूको, तत्काल प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई पक्रिनु पर्ने। उनीले यही अनुसार केही गृह प्रशासन र प्रहरी अधिकारीहरूसँग छलफल पनि गरेका थिए। प्रहरी अधिकारीहरू तिनै पार्टीको फुली लाएर आएका कारणले तत्काल पक्रिनु हुँदैन भनेर। अहिले तपाईँले हेर्नुभयो भने डिएसपीदेखि माथिका मान्छे सबै नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी, रासपा, राप्रपाका कार्यकर्ता जस्ता नेपाल प्रहरीको फुली लाएर राजनीतिक कार्यकर्ता भएर तलब खाँदैछ। तिनीहरूले तत्काल पक्रिनु हुँदैन भने ओमप्रकाश अर्यालले पनि, गृहमन्त्री ओमप्रकाश अर्यालले पनि आँट गरेका छैन। तर प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीले तिनै दुर्गा प्रसाईलाई 6 महिना प्रहरी हिरासत र थुनामा राखे। तिनकुने घटनामा उनी काहीँ जोडिएका थिएन। उनीलाई सामान्य मुद्दामा जेल हालियो। उनको परिवारलाई तहसनहस पर्न, उनको व्यवसायीलाई आक्रमण गर्न तत्कालीन महान्यायाधिवक्ता रमेश बडालको प्रयोग गरियो। रमेश बडालले यतिसम्म गरे, दुर्गा प्रसाईको व्यवसायलाई आक्रमण गर्ने मात्रै होइन, उनको परिवारलाई साइबर प्रहरी अथवा सिआइबी प्रहरीसम्म पुर्याए। यति दुःख दिए, जापानमा अध्ययन गरेर डाक्टर पढिसकेर फर्केकी छोरीले पनि तारिक धाउनु पर्यो। यसको जिम्मा रमेश बडाल थिए।
दुर्गा प्रसाईका विषयमा दुर्गा प्रसाईलाई सिद्ध्याउनु पर्छ भनेर लागेका केपी ओली अहिले आफू सिद्धिएर प्रहरी नियन्त्रणमा हुँदा अथवा प्रहरी नियन्त्रण बाहिर, प्रहरीले नियन्त्रणमा लिनु सेनाको घेरा बाहिर निस्केपछि उनले जेनजी आन्दोलनमा गोली चलाएको अथवा हत्या गरेको विषयमा जिम्मा लिन्छन् कि लिँदैन भन्ने प्रश्नको विषय भनेको छ। यो जिम्मा प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ भनेर जेनजी आन्दोलनका अगुवाहरूले ल्याएका छैनन्। जेनजी आन्दोलनका अगुवाई अथवा नेतृत्व गरिरहेका सुदन गुरुङले केपी बालाई पक्रिनुपर्छ, रमेश लेखकलाई पक्रिनुपर्छ भनेर उनले आधा दर्जन प्रहरी अधिकारीहरूको पनि नाम लिएका छन्। अब हिजो दुर्गा प्रसाईलाई भारतबाट ल्याएर अथवा हरेक कुरामा दुःख दिएर राजावादी आन्दोलनमा सहयोगी गरेका, सहभागी भएका व्यक्तिलाई समेत पुलिसले घर घरमा गएर खान बस्न दिएको छैन। हिजो त्यो गर्ने पुलिसले अथवा त्यो खालको गतिविधि गर्ने पुलिसले अहिले रमेश लेखक र केपी ओलीलाई त्यसो गर्छ कि गर्दैन, त्यसरी पक्रिन्छ कि पक्रिँदैन, त्यो गृह प्रशासन त्यसरी सक्रिय हुन्छ कि हुँदैन भन्ने एउटा मुख्य विषय भएको छ। यो राज्यले नागरिकमाथि गरेको स्वतन्त्र वाक अथवा सामाजिक सञ्जाल बन्द गरेको विरोधमा कराउँदा दमन गरेको, त्यो दमनको भागीदारी सजाय अथवा सम्बन्धित निकाय जसले नेतृत्व लिएको थियो, जसले गोली हान्न आदेश दियो, त्यसले लिनुपर्छ। 23 र 24 गते देशमा जुन खालको विध्वंस भयो, जुन विध्वंसले देशलाई पछाडि धकेल्यो, अब यसलाई नयाँ सङ्कल्प गर्न आएको सरकारले काम गर्छ गर्दैन, तर अहिलेसम्म बनेको मन्त्रीमण्डलको छाँट हेर्ने हो भने काम गर्ने खालको मन्त्रीमण्डल बनेको छैन। एकातिर मन्त्री बनेको भोलि पर्सिपल्ट कुलमान घिसिङले रिसिबी देखाए, रिसिबी पोखे, विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाए। तत्काल हटाउनु पर्थ्यो कि पर्दैन थियो? उनीमाथि छानबिन गरेर उनको गतिविधिलाई अध्ययन गरेर हटाउनु पर्थ्यो। उनले पनि राजनीतिक प्रतिशोधी देखाए। यो हितेन्द्र हट्दै गर्दा सबैले ताली बजाए, तर सत्ता र राजनीतिक कहिले आफ्नो हुँदैन। यो दुईटा कुरामा कुलमानले कहिले विचार गरेन। मार्क्स पछि हुँदैमा तपाईँले व्यवस्थापन, तपाईँले आफूले भोगेर आएको समस्या अरूमाथि खनाउनु भयो, त्यो तपाईँलाई हितेन्द्रले गरेका थिए कि थिएन, अथवा प्रधानमन्त्री केपी ओली र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले गरेका थिए, त्यतातिर तपाईँको ध्यान गएन। अब राज्य व्यवस्था कस्तो हुँदैछ, राज्यलाई कतिले आरोप लाग्दैछन्, यो कसैले बनाएको सेल्टर भइसक्यो, कसैले फल्नालाई मन्त्री बना, ढिस्कालाई मन्त्री बना भन्दा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री बनाउन थालेकी छिन्। केही राम्रा अनुहार छन्, केही भ्रष्ट अनुहार छन्, कोही भ्रष्टाचारमा मुछिएका अनुहार छन्, केही विदेशी एनजिओ आइएनजिओ अथवा विदेशको प्रोजेक्टको पैसा खाएर बसेका व्यक्ति आउँदैछन्। ती व्यक्तिले देशका लागि के गर्लान्? तिनी प्रोजेक्ट एनजिओ आइएनजिओको लागि काम गर्लान्। यो विषयमा पनि कतै न कतै अहिलेको नयाँ जेनजी आन्दोलनको परिवर्तन पछाडि देश पछाडि धकेलिन ठुलो खेलो फड्को भइरहेछ। यो विषयमा बेलैमा नेपाली जनताले ध्यान दिनु।